डिभोर्स चर्चाबारे एलिना चौहान भन्छिन्, अहिले यसबारे केही बोल्दिन। गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा छिन्। वैवाहिक जीवनमा दरार आएको भन्ने चर्चाले अहिले सामाजिक सञ्जाल तातेको देखिन्छ। वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटासँग धुमधामले विवाह गरेकी थिइन्। त्यसको एक वर्ष नबित्दै उनले विवाह सम्बन्धबारे प्रश्नको सामना गरिरहेकी छिन्। एलिना ओसोमार्गी बनेको बेलादेखि नै उनको यो कुराको चर्चा पाएको हो। तर यतिबेला केही दिनअघि गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले चर्चामा बल पुग्यो। ज्योतिले एक चर्चित गायिकाले हिंसा सहेको आशयको पोस्ट गरेकी थिइन्, तर केही छिनमै डिलिट गरिन्। बिहिबार मात्र केही मिडियामा उनको डिभोर्सको चर्चा चल्यो। यसले झनै सम्बन्ध विच्छेद बारेको चर्चालाई बल मिलेको छ। यस्तोमा हामीले एलिनासँग डिभोर्सको चर्चाबारे जिज्ञासा राखेका थियौँ। जवाफमा एलिनाले आफूले अहिले यसबारे केही नबोल्ने बताइन्। यी कुराले मलाई एकदमै टर्चर महसुस भइरहेको छ। एयरपोर्ट जाँदा होस् र सार्वजनिक ठाउँमा पनि मलाई यस्तै प्रश्न सोधिन्छ। पब्लिक फिगर भएपछि यी कुरा झेल्नुपर्ने रहेछ, उनले भनिन्। यसबारे म अहिले केही बोल्दिनँ, म एकदम तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएकोमा उनी असन्तुष्ट सुनिन्। अहिले श्रीमान अस्ट्रेलिया र आफू नेपालमा रहेको उनले बताइन्। अब तपाईँ अस्ट्रेलिया कहिले जाने भन्ने अर्को प्रश्नमा अहिले केही भन्न नसक्ने बताइन्। उनले अहिले चर्चामा रहेको कुरालाई खुलेर कुरा त गरिनन्, तर अहिले भइरहेको परिस्थितिबारे बेखुसी चाहिँ अवश्य छिन्। चर्चित गायिका एलिना अहिले विभिन्न कन्सर्टमा व्यस्त छिन्। माघ महिनामा मात्रै आफ्नो 20-25वटा कार्यक्रम तय भएको उनले बताइन्।